केपी ओली नेता हुँदा पनि, विद्या भण्डारी नेता हुँदा पनि पार्टीका स्थापित नीति अन्तर्गत चल्ने हो, होइन? नेकपा एमालेको अहिलेको पोजिसन भनेको के हो भने असली वामपन्थीहरू जो कामको प्राथमिकताको आधारमा लागेका छन् तिनीहरूको बिचमा ती एक हुन सक्छन्। नामका वामपन्थी होइन, कामका वामपन्थीहरूको बिचमा एकता हुन सक्छ।
माओवादीसँग, एकीकृत समाजवादीसँग वा अन्य कुनै कम्युनिस्ट दलहरू बीचमा एकता हुन सक्ने सम्भावना कति छ?
माओवादीसित वा समाजवादीसित यति बेला एकता हुन्छ भन्ने कुरा, यति बेला एकता हुने सम्भावना म देख्दिनँ।
एमालेमा यो घर मेरो होइन कि भन्ने कुनै समय तपाईँलाई लाग्यो?
नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकता जुन भयो, त्यो एकता वास्तवमा विचार कहीँ अल्मलियो कि भन्ने मलाई त्यस बेला परेकै हो, नेतृत्व कहीँ अल्मलियो कि भन्ने मलाई परेकै हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीमा सदस्यता नवीकरण र सक्रिय राजनीतिमा पदार्पण।
विद्या भण्डारी आफ्नो इच्छाले आउनुभयो, आफ्नो इच्छाले घोषणा गर्नुभयो, त्यो उहाँको सर्वोपरि अधिकारको कुरा हो।
तपाईँ र विद्या भण्डारीका बीचमा उहाँ पार्टीको नेतृत्वमा आइसकेपछि भोलि कुनै दिन तपाईँलाई राष्ट्रपतिको रूपमा उहाँले प्रस्ताव गर्ने र तपाईँ त्यो भूमिकामा जाने भन्नेसम्मको सल्लाह छ भन्ने बुझिन्छ, सुनिन्छ।
ए मान्छेहरूले त्यहाँसम्म लख काटे भन्दाखेरि मान्छेहरू बाठै रहेछन्।
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।